कर्णालीमा 48% बालविवाह रोकथामका लागि 100 भन्दा बढी संघ संस्था एकजुट, 32 स्थानीय तहमा रणनीति निर्माण।
बाघको आक्रमणबाट सुर्खेतको भेरीगंगा नगरपालिका 5 का एकजनाको मृत्यु, सामुदायिक वनमा वन्यजन्तुको आक्रमण बढ्दै।
सुर्खेतको लेकबेसी नगरपालिकाबाट हतियारसहित एकजना पक्राउ, एक थान भरुवा बन्दुक बरामद।
र नवौं राष्ट्रिय महिला भलिबलको उद्घाटन खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई सोझो सेटले हरायो, पुलिसको पनि विजयी सुरुवात। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। बालविवाह अन्त्यका लागि साझा सञ्जालले सञ्जालमा कर्णालीका 100 भन्दा बढी संघ संस्थाहरू आबद्ध रहेको र यसको मुख्य लक्ष्य बालविवाह अन्त्य गराउन रहेको बताएका छन्। सञ्जालको सहयोगमा कर्णालीका 79वटा पालिका मध्ये 32वटा पालिकामा बालविवाह अन्त्यको रणनीति तयार भइसकेको छ। कर्णाली प्रदेशमा देशमै धेरै बालविवाह हुने र त्यसको चौतर्फी असर बढ्न थालेपछि बालविवाह विरुद्धको साझा सञ्जालको सहयोगमा 32 पालिकामा बालविवाह अन्त्यको रणनीति तयार भएको हो। रणनीति तयार भएपछि स्थानीय तहमा बालविवाह अन्त्यको काम गर्न सहज हुने र यसले बढ्दो क्रममा रहेको बालविवाहमा कमी ल्याउने दावी रहेको छ। यही अवधिमा सञ्जालले 20 वर्ष मुनि बालविवाह गरेका 120 जना बालिकालाई अत्यावश्यक उद्धार तथा सहयोग समेत गरेको छ। बालविवाहको अवस्था बढ्दै गएपछि त्यसको मुख्य असर बालिकालाई पर्ने र उनीहरूको सामाजिक, शारीरिक, मानसिक, शैक्षिक क्षति हुने तथा बालविवाह अन्त्यको रणनीति निर्माणलाई प्राथमिकता दिएको छ। एक तथ्याङ्क अनुसार कर्णालीमा 18 वर्षभन्दा कम उमेरमै बालविवाह गर्ने 48% रहेको छ। सञ्जालका अध्यक्ष माया सापकोटाले बालविवाहबारे वर्तमानमा बुझाइ फरक रहेको हुँदा चुनौती हुने बताउनु भएको छ। उहाँले न्यून आर्थिक अवस्था भएका दलित, जनजाति, मधेसी, मुस्लिम समुदायमा बढी बालविवाह हुने गरेको, 20 वर्षसम्म छोरीलाई विवाह नगरी राख्न गाह्रो हुने, समुदायले स्वीकारेको, त्यस्तै कानूनले अपराध मानेको, इज्जत छोरीको जोगाइराख्नुपर्ने, छोरी भागेर गएमा तिमीले जिम्मा लिन्छौ जस्ता धारणाले गर्दा बालविवाह अन्त्यमा चुनौती बढ्दै गएको छ। यस्तै बालविवाहलाई अभिभावकले गम्भीरताका रूपमा नलिँदा झनै समस्या बढ्दै गएको सुर्खेतका अध्यक्ष ममता नगालले बताउनु भएको छ। कतिपय स्थानीय तहहरूले बालविवाह अन्त्यका लागि सरकारी सेवामा रोक लगाउने लगायतका कामहरू गरेको हुँदा त्यहाँ केही कमी भएको पनि उहाँले उल्लेख गर्नुभएको छ।
बाघको आक्रमणबाट सुर्खेतको भेरीगंगा नगरपालिका 5 का 57 वर्षका गंगा सारूको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको बाघले आक्रमण गर्दा सारूको मृत्यु भएको बर्दिया निकुञ्जका सूचना अधिकारी वरिष्ठ संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। बाँसगाडी नगरपालिका 1सँग सीमा जोडिएको सुर्खेतको शक्ति सामुदायिक वनमा सारूको शव भेटिएको पौडेलले बताउनु भएको छ। घाँस काट्न जानुभएका सारू घर नफर्किएपछि खोजी गर्दा शव फेला परेको निकुञ्जले बताएको छ। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जबाट वरपर वन्यजन्तुको आक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। यही पुस महिनामा मात्रै वन्यजन्तुको आक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। चालु आर्थिक वर्षको हालसम्म चितुवा र बाघको आक्रमणबाट 7 जनाको मृत्यु भएको जिल्ला वन कार्यालय बर्दियाको तथ्याङ्क छ। हाल बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभन्दा पनि सामुदायिक वन क्षेत्रमा बढी चितुवा र बाघको आक्रमण बढेको निकुञ्ज प्रशासनले बताएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्र आसपासका बासिन्दाले जंगली जनावरको आक्रमणबाट हुने जनधनको क्षति रोक्न प्रभावकारी कदम चाल्न माग गर्दै आए पनि सुनवाई नभएको उनीहरूले गुनासो गरेका छन्।
सुर्खेतको लेकबेसी नगरपालिकाबाट प्रहरीले भरुवा बन्दुकसहित एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लेकबेसी नगरपालिका 9 सिमदमारका 38 वर्षीय धनबहादुर रावतलाई भरुवा बन्दुकसहित पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख सुधीर राज शाहीले रावतलाई प्रहरीको टोलीले बिहान 11 बजे नियन्त्रणमा लिएको बताउनु भएको छ। इलाका प्रहरी कार्यालय लेकबेसीबाट खटिएको प्रहरीको टोलीले लेकबेसी 9 सिमदमार क्षेत्रको बाटोमा हिँडिरहेका बेला रावतलाई एक थान भरुवा बन्दुकसहित नियन्त्रणमा लिएको हो। उनीमाथि हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा थप अनुसन्धान प्रक्रिया अघि बढाइएको एसपी शाहीले बताउनु भएको छ।
उपचारका क्रममा प्रदेश अस्पतालमा एक बालकको मृत्यु भएपछि बालकका आफन्तले विरोध प्रदर्शन गरेका छन्। डाक्टरको लापरवाहीका कारण बालकको मृत्यु भएको भन्दै आफन्तले छानबिनको माग राख्दै अस्पतालमा भेला भएर आन्दोलन गरेको बताएका छन्। कालीकोटको खाडाचक्र नगरपालिका 2 का उमेश बरालका 2 वर्षका छोरा सन्तास बरालको उपचारको क्रममा मृत्यु भएको हो। अस्पतालमा तनाव बढेपछि जिल्ला प्रहरी कार्यालय र नगर प्रहरी कार्यालय सुर्खेतबाट 2 जना प्रहरी निरीक्षक सहित 60 जना प्रहरी टोली घटनास्थलमा खटिएको थियो। प्रहरी प्रशासनको समन्वयमा कर्णाली प्रदेश अस्पतालका प्रमुख डाक्टर गणेश थापाको नेतृत्वमा टोली र बालकका आफन्तबीच छलफल भएको छ। छलफलपछि आफन्तले अस्पतालले मृतक बालकको उपचारमा लागेको सम्पूर्ण खर्च बेहोर्ने तथा शवलाई घरसम्म लैजाने व्यवस्था मिलाउने प्रारम्भिक सहमति भएको छ। दुई पक्षबीच भएको सहमतिपछि अस्पतालको वातावरण सामान्य बनेको सुर्खेत प्रहरीले बताएको छ। अस्ति आइतबार आफ्नै घरको आँगनमा खेल्ने क्रममा लडेर घाइते भएका बालकलाई जिल्ला अस्पताल कालीकोटमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो।
कर्णालीबाट 2 सदस्य पदका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा 4 जनाको उम्मेदवारी परेको छ। नेपाली कंग्रेस र नेकपाले चुनावी गठबन्धन गरेका छन् भने भागबण्डामा कुरा नमिलेपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाले छुट्टै उम्मेदवारी दिएको छ। भागबण्डामा महिला क्लस्टर पाएको एमाले दैलेखका मिना सिंह रखाललाई उम्मेद्वार बनाएको छ। यसैगरी नेपाली कंग्रेसले कर्णाली प्रदेश सभापति समेत रहनुभएका ललित जङ शाहीलाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपाले रुकुम पश्चिमबाट बुद्धि प्रसाद शर्मा र डोल्पाबाट अन्जु महतरा शाहीलाई उम्मेद्वार बनाएको छ। कर्णालीमा अहिले चुनाव हुन लागेका महिला क्लस्टरतर्फको सिट एमाले र अन्य क्लस्टर तत्कालीन माओवादीको रहेको हो। कर्णालीमा राष्ट्रिय सभा निर्वाचनका लागि 198 कुल मतदाता रहेका छन्। प्रदेश सभामा 40 सदस्य छन् भने 79वटा स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षको संख्या 158 रहेको छ। प्रदेशसभा सदस्यको मतभार संख्या 53 हो भने स्थानीय तहका प्रमुख र उपप्रमुखको 19 रहेको छ। यसै गरी प्रदेशसभा सदस्यहरूको कुल मतभार संख्या 2120 हुन्छ भने स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको मतभार संख्या 3002 हुन्छ। दुवैतर्फका मतदाताको कुल मतभार संख्या 5122 रहेको छ। नेपाली कंग्रेसको प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखको गरी कुल मतभार एक संख्या भनेको 1897 रहेको छ। यस्तै एमालेको प्रदेश र स्थानीय तहको गरी कुल मतभार संख्या 1214 छ र नेकपाको मतभार संख्या 1939 रहेको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कर्णालीसहित देशभर उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय सभामा यसपालि देशभर 18 सदस्यका लागि चुनाव हुन लागेको हो। राष्ट्रिय सभाको आउँदो फागुन 20 गतेदेखि 19 गतेसम्म 19 जना सांसद विदा हुने भएकाले 18 सिटका लागि मनोनयन हिजो भएको छ। एक सिट भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने निर्वाचन आयोगले बताएको छ। आउँदो माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्य चुनाव तोकिएको छ। राष्ट्रिय सभाको चुनावका लागि कंग्रेसले 9, एमाले 8 सिटमा र जसपाले 1 सिटमा भागबन्डा गरेर उनीहरू चुनावमा होमिएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेसका खम्बाबहादुर खातीले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ नेपाली कंग्रेसका प्रदेशसभा सदस्य पदमबहादुर साईको प्रस्तावक र एमालेका चक्रबहादुर मल्लको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकारीले बताएको छ। यसअघि एमालेका लीला भण्डारीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपाको तर्फबाट महिला रोजी बस्नेत र अन्यमा टीकाराम जैसीले उम्मेद्वार बन्नु भएको बताएको छ। यसैगरी राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट नेपाली कंग्रेसबाट 2 र एमालेबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने सहमति अनुसार कंग्रेसबाट चन्द्र केसी, वासुदेव घिमिरे, त्यसैगरी एमालेबाट रामकुमारी झाँक्रीले उम्मेदवारी दिनुभएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
आर्थिक ऐन 2082 ले व्यवस्था गरेका छुट तथा सुविधा लिने सम्बन्धी आन्तरिक राजस्व कार्यालय सुर्खेतको अनुरोध। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिनाहा हुने, साथै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले 2081 चैत मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न मात्र बाँकी रहेका करदाताहरूले समेत बक्यौदा कर र ब्याज बापतको 25% रकम 2082 पौष मसान्तसम्ममा बुझाएमा ऐन बमोजिम लाग्ने जरिमाना, थप दस्तुर र बाँकी 75% ब्याज मिना हुने भएकाले यो सुविधा उपयोग गर्न अनुरोध गर्दछौं। आन्तरिक राजस्व कार्यालय सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
Kajaria Tiles, your world-class luxury.
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने सुर्खेतको वीरेन्द्रनगर 6 पिपल चौतारा नजिकै रहेको राणा पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा यही पुस 26 गते चौथो शनिबारका दिन नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कृष्णचन्द्र अधिकारीद्वारा यस राणा हस्पिटलमा सशुल्क जाँच गरिनु भएको हुँदा सम्पूर्ण मुटु सम्बन्धी तथा ब्लड प्रेसर, सुगर सम्बन्धी समस्या भएका बिरामीहरूलाई समयमै नाम लेखाई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
कान जाँच शिविर हुने सम्बन्धी सूचना।
यही पुस 26 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेग्रा नेपालगंजका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने, जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक र नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारी र नाम दर्ताका लागि Aastha polyclinic and diagnostic centre private limited, sunrise medical hall, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045, मोबाइल नम्बर 9855017645 र 9848021313।
साधारण सभा सम्बन्धी सूचना। यस सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेडको 24औं वार्षिक साधारण सभा विभिन्न मिति, समय र स्थानमा सम्पन्न हुन गइरहेको हुँदा संस्थाका सम्पूर्ण शेयर सदस्यहरूलाई पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। वीरेन्द्रनगर केन्द्र इकाइ सभा पुस 26 गते शनिबार बिहान 11 बजे शुभ होटलको सभा हल, वीरेन्द्रनगर 3 सुर्खेत। एकाइ प्रतिनिधिहरूको निर्णय प्रमाणीकरण सभा पुस 27 गते आइतबार बिहान 11 बजे संस्थाको सभा हल, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848025737। सुर्खेत बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 6 सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा 48% बालविवाह रोकथामका लागि 100 भन्दा बढी संघ संस्था एकजुट, 32 स्थानीय तहमा रणनीति निर्माण, बाघको आक्रमणबाट सुर्खेतको भेरीगंगा नगरपालिका 5 का एकजनाको मृत्यु, सुर्खेतको लेकबेसी नगरपालिकाबाट हतियारसहित एकजना पक्राउ, कर्णालीबाट 2 सदस्य पदका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा 4 जनाको उम्मेदवारी दर्ता, कंग्रेस एमाले गठबन्धन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णालीका हिमाली जिल्ला हुम्ला र जुम्लामा वार्षिक परीक्षा सकिएर अहिले सामुदायिक तथा निजी विद्यालयहरूमा हिउँदो बिदा दिएको छ। कर्णाली प्रदेश सरकारको शिक्षा विकास निर्देशनालयका अनुसार अब फागुनदेखि मात्रै विद्यालय सञ्चालनमा आउने भएका छन्। अत्यधिक चिसो बढेसँगै वार्षिक परीक्षा सञ्चालन गरेर बिदा दिएको शिक्षा विकास निर्देशनालयका प्रमुख दिपा हमालले बताउनु भएको छ। उहाँले अब परीक्षाको नतिजा माघसम्ममा प्रकाशित हुने भन्दै त्यसपछि कक्षा सञ्चालन हुने बताउनु भएको छ। अन्य जिल्लाहरूमा वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु हुने गरे पनि हिमाली जिल्लाहरूमा भने फागुनदेखि शैक्षिक सत्र सुरु हुने गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2079 साल माघमै मन्त्री स्तरीय निर्णय गर्दै हिमाली क्षेत्रमा पनि वैशाखदेखि नै शैक्षिक सत्र थाल्न निर्देशन दिएको थियो। तर निर्णय कार्यान्वयन गर्दा पठन पाठन नै प्रभावित हुने भएपछि कार्यान्वयनमा नल्याइएको हो।
लगातारको शीतलहरका कारण चिसो बढेपछि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। जनजीवन प्रभावित हुँदा सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धामा समस्या परेको बताइएको छ। पुस लागे यता लगातार जसो चिसोले त्यहाँका नागरिकको दैनिक जीवन हैरान समेत बन्न पुगेको छ। कैलालीको गौरीगंगा नगरपालिका कार्यालयले एक हप्ताका लागि नगर क्षेत्रका विद्यालयमा बिदा समेत दिएको छ। नगरपालिकाको कार्यालयले जारी गरेको सूचनामा केही दिनदेखि अत्याधिक चिसो भई बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्नुको साथै विद्यालयको दैनिक पठन पाठन पनि प्रभावित हुने भएकाले बिदा समेत दिएको बताइएको छ। बाक्लो हुस्सु र कुहिरोसँगै दिनहुँ चल्ने गरेको शीतलहरका कारण पश्चिम तराईको जनजीवन कष्टकर बन्दै गएको छ। जाडोमा सामना गरिरहेका अधिकांश नागरिकलाई आगो ताप्ने व्यवस्थाका लागि धनगढी उपमहानगरपालिका र गौरीगंगा नगरपालिका सहितका पालिकाहरूले केही दिन अघि दाउरा समेत वितरण गर्दै आएका छन्।
डायलासिस सेवा लिने बिरामीको चाप अत्यधिक बढेपछि धनगढी स्थित सेती प्रादेशिक अस्पतालले नयाँ भर्ना हुन आउने बिरामीलाई डायलासिस सेवा दिन नसक्ने जनाएको छ। अस्पताल प्रशासनले सार्वजनिक सूचना जारी गर्दै इमर्जेन्सी बाहेकका नयाँ नियमित बिरामीलाई डायलासिस सेवा उपलब्ध गराउन नसकिने स्पष्ट पारेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले आवश्यक उपकरण, दक्ष जनशक्ति र भवन संरचनाको अभावका कारण नयाँ बिरामीलाई सेवा दिन नसकिएको बताउनु भएको छ। उहाँले हाल अस्पतालमा 21वटा डायलासिस मेसिन मार्फत 3 सिफ्टमा करिब 242 जना नियमित बिरामीलाई सेवा दिँदै आएको बताउनु भएको छ। यता प्रदेशको सामाजिक विकास मन्त्रालय र संघीय स्वास्थ्य मन्त्रालयलाई जानकारी गराइए पनि सुनवाई नभएपछि यस्तो निर्णय लिनु परेको उहाँको भनाइरहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगी मन्त्री घिसिङले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा पेश गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दै आउनुभएका घिसिङ गएको भदौ 30 गते मन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति बन्ने सहमति भएपछि उहाँलाई वर्तमान गैरदलीय सरकारबाट राजीनामा दिन दबाव बढेको थियो। मन्त्री पदबाट राजीनामा दिएपछि घिसिङले आफू पदमा रहँदा देश र नागरिकलाई केन्द्रमा राखेर काम गर्ने प्रयास गरेको बताउनुभयो। आफूले लिएको राजीनामाको निर्णय जिम्मेवारीबाट विमुख हुने प्रयास नभई आत्मसम्मानका साथ नैतिकता, सिद्धान्त र नागरिकप्रतिको प्रतिबद्धता निरन्तरता भएको उहाँको भनाइ छ। घिसिङले उज्यालो नेपाल पार्टी र रासपा बीच भएको सहमतिमा आफ्नो नाम उल्लेख भए पनि सहमति अहिलेसम्म औपचारिक रूपमा कार्यान्वयन नआएको बताउनु भएको छ। आफ्नो समर्थन र सद्भाव रहँदा रहँदै पनि अहिलेसम्म कुनै राजनैतिक पार्टीको सदस्यता नलिएको उहाँको दावी छ। घिसिङले अब आफ्नो सक्रिय राजनीतिक जीवन सुरु हुन लागेको समेत बताउनु भएको छ।
गृह मन्त्रालयले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा चुनावका लागि 1,34,000 प्रहरी भर्ना गर्न स्वीकृति दिएको हो। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्रले माग गरेका बजेटमा अर्थ मन्त्रालयले सहमति दिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गर्नुभएको हो। स्वीकृति मापदण्ड अनुसार 40 दिनका लागि प्रहरी भर्ना गरिनेछ। निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड रुपियाँ बजेटको स्रोत समेत सुनिश्चित भएको गृह मन्त्रालयले जनाएको छ। सशस्त्र प्रहरीलाई पनि पहिलो पटक 15,000 110 जना निर्वाचन प्रहरी भर्ना गर्न आवश्यक बजेट अर्थ मन्त्रालयले सुनिश्चित गरेको छ। निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गर्ने गरी प्रहरी प्रधान कार्यालयले छिट्टै दरखास्त आह्वान गर्ने भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क। सेवा सुविधामा माछापुच्छ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछापुच्छ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र CVV कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा बैंकमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो बैंक स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, बैंकले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र OTP लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले लक्ष्यको 73% धान खरिद गरेको छ। यो वर्ष 1,90,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएकोमा हालसम्म 1,32,000 क्विन्टल धान खरिद गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले बताउनुभयो। आचार्यका अनुसार 45 करोड 61 लाख 50 हजार रुपियाँ बराबरको 1,32,000 क्विन्टल धान खरिद भएको छ। खाद्य तथा व्यापार कम्पनी लिमिटेडले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य अनुसार मोटा धान 3,463 रुपियाँ प्रति क्विन्टल र मध्यम धानको 3,628 रुपियाँ प्रति क्विन्टल खरिद गरेको हो।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। साबिक विजेता नेपाल पुलिस क्लबले विभागीय डर्बीमा एपीएफ क्लबलाई हराउँदै नवौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा पुलिसले 3-0 को सोझो सेटमा जित हात पारेको हो। भर्खरै नवौं एनबीए महिला तथा पुरुष च्याम्पियनसिपमा उपविजेता भएको पुलिसले खेल 25-22, 25-20 र 25-21 ले आफ्नो बनाएको हो। जितसँगै पुलिसले 3 अङ्क समेत जोडेको छ। यस्तै उद्घाटन खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले पनि विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै प्रतियोगितामा शानदार सुरुवात गरेको छ। एकतर्फी खेलमा न्यू डायमन्डले आर्मीलाई 25-16, 25-15 र 25-17 ले हराएको हो। हालै सम्पन्न एनबीए भलिबल च्याम्पियनसिपका कुनै पनि खेलमा एक सेट पनि नगुमाई उपाधि जितेको न्यू डायमन्ड यसपालि भने उपाधि जित्ने लक्ष्यमा रहेको छ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले फाइनल र पुछारमा 2 टोली तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपियाँ, दोस्रोले 2,50,000 रुपियाँ, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 65,000 रुपियाँ हात पार्नेछन्।
घरेलु मैदानमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि नेपालले अमेरिकासँगको अभ्यास खेलमा 8 विकेटले पराजित भएको छ। माथिल्लो मुलपानी मैदानमा भएको खेलमा 154 रनको लक्ष्य 16.4 ओभर मात्रमा 2 विकेट गुमाएर पूरा गरेको हो। नेपालले पक्रबार स्कटल्यान्ड र नेपालले आइतबार जिम्बाब्वेसँग खेल्ने नेपाल क्रिकेट संघ क्यानले बताएको छ। महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भइसकेको छ। प्रतियोगिता माघ 2 देखि 18 गतेसम्म कृतिपुरको त्रिवी मैदान र माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुनेछ। नेपालले माघ 2 गते माथिल्लो मुलपानी मैदानमा थाइल्याण्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा 48% बालविवाह रोकथामका लागि 100 भन्दा बढी संघ संस्था एकजुट, 32 स्थानीय तहमा रणनीति निर्माण।
बाघको आक्रमणबाट सुर्खेतको भेरीगंगा नगरपालिका 5 का एकजनाको मृत्यु, सामुदायिक वनमा वन्यजन्तुको आक्रमण बढ्दै।
सुर्खेतको लेकबेसी नगरपालिकाबाट हतियारसहित एकजना पक्राउ, एक थान भरुवा बन्दुक बरामद।
र 9औं राष्ट्रिय महिला भलिबलको उद्घाटन खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई सोझो सेटले हरायो, पुलिसको पनि विजयी सुरुवात। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
सूचना।
कर्णाली trauma care.